अहिले हुँदा हुँदा निकितालाई पक्राउ गर्नको लागि प्रहरी घरमा पुग्यो भन्ने समाचार पनि आएका छन्। यो कतिको तथ्य हो?
यस्तो छ, सम्पत्ति शुद्धिकरणकै मुद्दा चलिसकेपछि चाहिँ निकितामाथि पनि अनुसन्धान हुन सक्छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अर्थात् रासपाका नेतालाई जुन खालको सरकारले गरेको हरकत छ, यो अलिकति मानवीय रूपमा अर्थात् कुनै पनि व्यक्तिमाथि गर्नुपर्ने कानुनी भन्दा पनि बाहिर गएर अनुसन्धान गरियो भन्छ, के साँच्चीकै यो आरोप लगाए जस्तै हो त?
यस्तो छ, यो विषयमा के छ भने रबी लामीछानेलाई जसरी सहकारीको आरोप, सहकारी ठगी प्रकरणमा उहाँलाई जुन आरोप लागेको छ, अब त्यो आरोपमा अनुसन्धानको हिसाबले जुन जुन ठाउँ घुमाउनु पर्ने सबै ठाउँमा घुमाइराखिया देखिन्छ। अब गृहमन्त्रीले पनि बोल्नु भएको छ, यो चाहिँ अव्यवहारिक अथवा चाहिँ उहाँलाई प्रतिशोध साधेको भन्ने त होइन भन्ने छ। तर हेर्दाखेरि चाहिँ के हो भने तपाईँको बिरालोको ख्याल ख्याल मुसाको परान भने जस्तो चाहिँ भएको छ। उनी चाहिँ जब पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई अब 90 दिनै राख्न खोजियो, किनकि अहिले जुन उहाँको जुन रबी लामीछानेसँगै समातिएको अर्को छविलाल जोशीलाई समातेको 84 दिन पुग्यो भनेपछि अब 84 85 दिन भएपछि अब 5 दिन मात्रै समय हिरासतमा राख्न पाउने समय छ होइन।
हो।
यति बेलासम्म अदालत पेस नगरेपछि चाहिँ उहाँलाई पुरै समय अनुसन्धान गर्न नमिल्ने भन्ने त होइन, गर्न मिल्छ। तर अब धेरै जति पनि घुमाइराखिया छ यो विषयलाई सरकारले पनि अलि धेरै अनावश्यक चाहिँ तोडमोड गरेर अलि धेरै दुःख दिन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। हेर्नुहोस्,
अब रासपाले जसरी एउटा अर्थात् रबी लामीछानेको फ्यानले जसरी फुलमाला सिएर बसेका थिए, 2 दिन अगाडि मात्र उनको रिहाई हुन्छ अर्थात् अदालतले फैसला गर्छ भनेको, फेरि पनि म्याद थपियो। तर यो म्याद थप्दाखेरि रासपाका समर्थकहरू चाहिँ उग्र रूप लिनुपर्ने आवश्यक छ?
होइन आवश्यक किन छैन भने सरकारले 90 दिनभित्रमा अनुसन्धान गरेर पेस गर्ने हो। त्यो अनुसन्धान गरेर पेस गर्ने समय अझै बाँकी रहेको हुँदा अझै 4-5 दिन समय बाँकी छ। मलाई जहाँसम्म लाग्छ 90 दिनभन्दा उता सरकारले नलैजाला सायद 90 दिनभन्दा उता नलगेर जहाँसम्म लाग्छ 90 दिनभित्रमै पूर्व के अरे अदालत पेस गर्ने अवस्था हुन्छ होइन। अदालत पेस गरेपछि अब अदालतले धरौटीमा छोड्ने कि अथवा चाहिँ उहाँलाई पूर्वपक्षको लागि पठाउने भन्ने कुरा त्यो सम्बन्धित अदालत र श्रीमानहरूकै तजबिजको कुरा हो। त्यो भावनाले कानुनी हिसाबले के हुन्छ भने अब यति लामो समय लिन नपाउने भन्ने त होइन, तर अब बयानको लागि धेरैतिर दौडाएको हिसाबले र समय धेरै लिएको हिसाबले चाहिँ समय चाहिँ अलि धेरै भएर अथवा राति दिउँसो जतिखेर पनि लिएर हिँड्ने गरे जस्तो चाहिँ काहीँ न काहीँ सरकारले दुःख दिने मनसाय हो कि भन्ने भन्न चाहिँ सकिन्छ। फेरि
अहिले उहाँको श्रीमती विभिन्न निकायमा गएको देखिन्छ, ताकि यसभन्दा अगाडि त्यति धेरै तातेको देखेको थिएन।
हो,
साँच्चीकै श्रीमानमाथि अन्याय भएको हिसाबले दौडिनु भयो कि साँच्चीकै प्रमाण चाहिँ अहिले भएको भन्दा पनि व्यापक रूपमा मिडियाबाजी गरेर बाहिर ल्याउने प्रयास गरे, त्यसको बखतमा चाहिँ उहाँ चाहिँ दौडिनु भएको छ?
यसो त्यसमा दुईवटा अर्थ लाग्छ। किनकि एउटा श्रीमानलाई समस्या परेपछि स्वाभाविकै रूपले जो कोही श्रीमती विभिन्न ठाउँमा धाउने कुरा स्वाभाविक छ, एउटा त्यो छ। रबी लामीछानेकै मुद्दाको सिलसिलामा उहाँ धाएको पनि भन्न सकिन्छ एउटा। अर्को सम्पत्ति शुद्धिकरणको मुद्दा उहाँलाई चल्ने भइसके पश्चात श्रीमतीसँग पनि सम्बन्धित हुन्छ। हेर्नु, सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ यति बेला उहाँसँग चल्ने भएपछि सम्पत्ति शुद्धिकरण हुँदा चाहिँ निकिता पौडेलको खातामा पनि करोडौँ पैसाहरू गएको भनेर आरोपहरू आइरहेछ होइन। त्यो त अब अदालतले छानबिन गर्ने विषय हो।
तर यस्तो नि त सर, त्यो भित्र हिरासतबाटै रबी लामीछानेले के भन्नुभएको छ भने मिडिया ट्रायल भयो, म माथि सम्पत्ति शुद्धिकरण जस्ता विभिन्न फेक न्युजहरू बनाइरहेको छ, मिडिया ट्रायल गरेरै म माथि झन् तनाव दियो, म माथि अहिले जसरी यातना सरकारले दिइरहेको छ मिडियाले त्योभन्दा धेरै यातना दियो भन्छन् नि।
यस्तो छ, त्यो त घरिघरि तपाईँको आफैले सुरु गरेको चिज भोलि आफैलाई महँगो पर्न सक्ने सम्भावनाहरू भएको त्यस्तो उदाहरणहरू धेरै छन्। मिडिया अब उहाँलाई पीडा भएको छ होइन, उहाँलाई जुन किसिमको व्यवहार राज्यले गरेको छ पीडा भएको छ, आफ्नो ठाउँमा छ। तर अहिले जुन मिडिया ट्रायलको कुरा गर्नुभएको छ, पहिला उहाँले पुराना दलहरूमाथि मिडिया ट्रायल गरेकै हो होइन, र अहिले चाहिँ उहाँले त्यो भन्नु स्वाभाविक उहाँलाई पीडा भएको हुनसक्छ होइन।
हो
तर पहिला त मिडिया ट्रायलमा त रबी लामीछानेलाई कसैले पनि भ्याएको थिएन नि त। त्यो देशमा पहिलोपटक यति धेरै मिडिया ट्रायल गरेर यति धेरै छिटो त अगाडि आउनुभएको मान्छे हो होइन।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई जुन किसिमको चाहिँ तनाव भयो, पीडा भयो, त्यो त एउटा मानवताको नाताले त्यो हामीले पनि भन्न सक्छौँ होइन। त्यो एउटा किसिमको दमनै हो, एउटा किसिमको दुर्व्यवहारै हो भन्न सकिन्छ। तर मिडिया ट्रायलको हिसाबले चाहिँ रबी लामीछाने सायद नेपालको एक नम्बर मिडिया ट्रायल गर्ने मान्छेमा पर्नुहुन्छ। त्यो भएर उहाँले त्यो त भाषा त उहाँले बुझ्नुहुन्छ, फेरि मिडियाको भाषा त अरूले भन्दा उहाँले छिटो बुझ्नुहुन्छ होइन। त्यो कारणले गर्दा उहाँलाई त्यो अनुभूति, त्यो फिलिङ्स भएको पनि हुनसक्छ। तर जुन किसिमबाट अनुसन्धान बढ्नुपर्ने हो बढेकै छ, तर अलि धेरै समय राखेको हुनाले चाहिँ दुःख दिन खोज्यो कि भन्ने चाहिँ लाग्ने स्वाभाविकै हो जस्तो लाग्छ।
हजुरले नै केही समय अगाडि निकिताको विभिन्न सहकारीमा संलग्न रहेको, त्यहाँ त्यो गठन गर्दाखेरि पनि त्यहाँको विभिन्न समितिमा नबोलाइएका व्यक्तिहरूलाई खडा गरियो, दोस्रो व्यक्ति खडा गरियो भन्नुभयो। अहिले हुँदाहुँदा निकितालाई पक्राउ गर्नको लागि प्रहरी घरमा पुग्यो भन्ने समाचार पनि आएका छन्, यो कतिको तथ्य हो?
यस्तो छ, सम्पत्ति शुद्धिकरणकै मुद्दा चलिसकेपछि चाहिँ निकितामाथि पनि अनुसन्धान हुनसक्छ। निकितामाथि मात्रै नभएर उहाँबाट रबी लामीछानेको खाताबाट जो जसको खातामा पैसा आदान प्रदान भएको छ, अलि धेरै अस्वाभाविक रूपमा आदान प्रदान भएको छ। किनकि रबी लामीछाने अमेरिकाबाट अहिले एउटा मान्छेको भनाइ के छ भने कस्तो टाइपको भाष्य निर्माण गर्न खोजिँदैछ भने रबी लामीछाने अमेरिका बसेर आएको मान्छे हो, उसको खातामा जति पनि पैसा होला स्वाभाविक कुरा भनिँदैछ।
हो,
अब रबी लामीछानेको अमेरिका बस्दाको ट्रान्जेक्सन र नेपाल आइसकेपछिको ट्रान्जेक्सन हेर्दा अस्वाभाविक देखिएको छ। उहाँको खातामा अस्वाभाविक पैसा यताउता भएको छ र गोर्खा मिडिया नेटवर्क प्रणालीमा पैसा लगानी गर्ने कुरा उहाँकै नेतृत्वमा भएको कुरा त फेरि घाम जस्तै छर्लङ्ग हो होइन। उहाँकै प्लानमा, उहाँकैले नै बनाएको भिजनमा त्यो चाहिँ गोर्खा मिडिया नेट दर्ता भएर ग्यालेक्सी टेलिभिजन सुरु भएको देखिन्छ। त्यस कारणले गर्दा उहाँको श्रीमतीलाई जुन पीडा त भएको छ, छटपट त भएको छ, तर काहीँ न काहीँ अब सम्पत्ति शुद्धिकरणकै मुद्दा हुँदा दोषी र निर्दोष भन्ने कुरा कानुनले पत्ता लगाउने कुरा हो, हामीले भन्ने कुरा होइन। तर निकिता पौडेलमाथि पनि अनुसन्धान हुन्छ भनेर उहाँ अलि बढी दौडधुप गरे पनि हुनसक्छ र निकिता पौडेल पक्राउ पर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसलाई अस्वाभाविक मान्न नै मिल्दैन, यो स्वाभाविक हो।
होइन, राजसभाका अहिलेका जो वर्तमानका अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ सुरुवाती चरणमा नि पक्राउ गरिन खोजियो भनेर व्यापक चर्चा भयो, पक्राउ गरिएन। अहिले निकिताजीलाई पनि पक्राउ गर्न खोजियो भनिएको छ, पक्राउ गरिन्न। कतै राजसभाका समर्थकले नै यो मिडिया ट्रायल त गरेका छैनन्?
यस्तो छ, रासोपाको समर्थक र विरोधी दुवैजनाले अघि हो ठिक ठाउँ प्रश्न चाहिँ कहाँनिर गर्नुभयो भने अघि रबी लामीछानेले मिडिया ट्रायल गरेको आरोप लगाउनु भयो भन्नुभयो, तर अहिले चाहिँ रासोपाको समर्थकले पनि विपक्षीले पनि दुवैजनाले मिडिया ट्रायल गरेको कुरा सत्य हो, अनावश्यक घटनालाई तोडमोड गर्न खोजेको कुरा पनि सत्य हो होइन। तर फेरि यथार्थ कुरा त जति तन्काए पनि त्यो त ठिक ठाउँमा आइहाल्छ। हेर्नुहोस्, यथार्थ कुरा त छुप्दैन, त्यो त एक दिन झुट बोल्न सकिला, भोलि झुट बोल्न सकिला, तर मिस्टेक चाहिँ अथवा यथार्थ कुरा त तुरुन्तै अगाडि आइहाल्छ। त्यही भएर चाहिँ मिडिया ट्रायलको हिसाबले हेर्दा दुवै पक्ष, विपक्षी पनि समर्थक पनि बराबर देखिन्छ। तर आखिर अनुसन्धान अगाडि बढिसके पश्चात चाहिँ मिडिया ट्रायल भए जे भए पनि जति तोडमोड गर्न खोजे पनि विषय यथार्थ त बाहिर आइहाल्छ, फेरि त्यसमा दुई मत छैन।
अहिले राजसभाका समर्थकहरू सम्भवतः अलिकति लच्किएको देखिन्छ। हुन त रबी लामीछानेसँग 3वटा मुद्दा प्रहरीले यति बेला दर्ता गर्ने तयारीमा रहेको छ। त्यो सँगसँगै हिजो आन्दोलन गरेका मान्छेहरू पनि कम हुँदै गएको छ। अब भोलिको दिनसम्म साँच्चीकै राजसभा चाहिँ सडकमा नदेखिने अवस्था आउँछ नि।
यस्तो छ, रासोपा त सडकबाट हटिसक्यो, किनकि रासोपाको नेतृत्व बिचमै यति बेला दुविधा छ, नेतृत्वहरूको बिचमै यति बेला चाहिँ उहाँहरूको स्वर्णिम वाग्ले उपसभापति डिपी अर्यालहरूको बिचमा नै राम्रो सम्बन्ध छैन।
ए भनेपछि सरकारले नाडी छामिसक्यो।
आन्दोलन नारी सामीको आन्दोलन अगाडि बढाउने कुरामा स्वर्णिम वाग्ले, मनिष झा र डिपी अर्यालहरूको फरक मत भएको कारणै आन्दोलन तुहिएको हो नि त। उहाँहरू संयम हुनु भएन कि आन्दोलन नसकेर नगरे हो।
ए अहिले तुइएको भन्न मिल्यो।
अहिले आन्दोलन त तुइयो त, उहाँहरूले चाहिँ हामी अनुसन्धानलाई सहयोग पनि गर्छौँ, आन्दोलन पनि गर्छौँ भनेर द्वैत चरित्र अप्नाउनु भयो। त्यसले गर्दा उहाँहरू यति बेला पनि चुप लागेको अवस्था होइन नि त, उहाँहरूले भन्नुपर्ने कुराहरू त भन्दै हुनुहुन्छ। किनकि यति बेला रबी लामीछाने मात्रै त्यो स्तरको मान्छे, पूर्व उप गृहमन्त्री, उप प्रधानमन्त्री, जेल गएको अथवा हिरासतमा गएको रबी लामीछाने मात्रै होइन, हाई लेभलका अरू मान्छे टोपबहादुर रायमाझीहरू जेलमै छन्, फेरि कोही कार्यकर्ताले आन्दोलन गरेका छैनन् होइन, कृष्णबहादुर महराहरू बसेर आए।
छैन।
त्यही भएर यसलाई ठुलो विषय बनाएको मिडिया ट्रायल सुरु गरे त रासोपाले नै हो होइन। तर के हो भने कानुनले पनि काहीँ न काहीँ राज्यले पनि अलिकति दुर्व्यवहार गरेको जस्तो चाहिँ देखिन आउँछ घटनाक्रमले, त्यो पनि पुष्टि त गर्यो होइन। अब जस्तो अहिले चाहिँ प्रहरीहरूको बिचमा घरिघरि फरक फरक कुरा आउने, त्यसपछि चाहिँ राति नै उठाएर लिएर हिँड्ने होइन, अब के हो के हो भनेर जस्तो आशंकित बनाउने त्यो काम चाहिँ भएको हो कि भन्ने हामीलाई पनि त्यस्तो काहीँ न काहीँ भान परिराखेको छ। तर यथार्थ कुरा चाहिँ के हो भने मिडिया ट्रायल जसले जहाँ जति गरे पनि उहाँ काहीँ न काहीँ उहाँले मिस्टेक गरेकै हो, त्यो देखिन्छ। अब भोलि कानुनले पत्ता लगाउँछ। तर काहीँ न काहीँ उहाँले मिस्टेक गर्नुभएकै थियो। मिस्टेक गरेकै आधारमा उहाँ यति बेला हिरासतमा हुनुहुन्छ। उहाँको बाँकी कुराहरू सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी लगायतको अपराधमा काहीँ न काहीँ उहाँको संलग्नता छ भन्ने कुरा त घटनाक्रमले पुष्टि गर्दैछ। अब धरौटीमा छुट्ने कि जरिवानामा छुट्ने कि केमा छुट्ने भन्ने कुरा त्यो कानुनले व्याख्या गर्ने कुरा हो, अदालतले व्याख्या गर्ने कुरा हो।
तपाईँहरू जस्ता बुद्धिजीवीले कहिले के भनिरहेका छन् भने राजसभा भनेको चक्लेट अनुहारको पार्टी हो, अनुहारले पार्टी चल्दैन भनिरहेका छन्।
चल्दैन।
त्यो सँगै कतिपयले चाहिँ राजसभाले गल्ती गरेकै कारण पछि हटेको छ, जबकि अहिले एउटा कुकुरले पुच्छर लुकाएको जस्तो राजसभाले चाहिँ आफू लुक्ने र सेफ हुने मात्रै बाटो खोजिरहेका छन् भन्छ।
यस्तो छ, पहिलो कुरा त रासोपा एउटा लहरमा आएको पार्टी हो, एउटा बाढी हो त्यो, होइन? त्यो चाहिँ एउटा बर्खामा आएको भेल हो, त्यो भेलमा जस्ता मान्छे नै आउँछन्। त्यो भएर रासोपाको सुरुको गतिविधि नै एकदम अपरिपक्व थियो।
आलो काँचो
उहाँहरूले आलो काँचो र गैर राजनीतिक व्यवहार गर्नुभयो सुरुमै, किनकि उहाँहरूले नै मिडिया ट्रायल गर्दै हुनुहुन्थ्यो। दुई दुई पटक यसरी सभापतिलाई समाउनु लाग्यो भनेर 3-4 पटक त वनस्थली कार्यालयमा कार्यकर्ता जम्मा गर्नुभयो, होइन? त्यो आफै गलत थियो, होइन? उहाँहरू आफै त्रसित हुनुहुन्थ्यो। सभापतिज्यू आफैको चाहिँ गतिविधि एकदम अरू मान्छेलाई अस्वाभाविक लाग्ने किसिमको थियो, होइन? त्यसले गर्दाखेरि चाहिँ र फेरि जुन सभापति गिरफ्तार भएसँगै जुन आन्दोलनको घोषणा भयो, त्यो घोषणा नै आन्दोलनको तौर तरिका नै त्यो आफैमा मिलिरहेको थिएन र त्यो कुरा चाहिँ पछि उहाँहरूको पार्टीभित्र पनि छलफल भयो। छलफल हुँदाखेरि व्यापक पार्टीभित्र चाहिँ मनमुटाव भयो। बुझ्दै पर्दा त सभापति हिरासतमा हुनुहुन्छ, अब नेतृत्व सभापतिले लिइरहनु भएको छ, यहाँ कार्यवाहक सभापति कसैले नेतृत्व दिनुभएको छैन। त्यसो भएपछि अहिले पार्टीका कार्यकर्ता, उपसभापति र पार्टीका नेताहरू अहिले स्वर्णिम वाग्ले र डिपी अर्यालहरू अहिले तारिक धा जसरी रबी लामीछानेकोमा धाउँदै अनि बैठकमा के भनौँ हजुर आजको बैठकमा भन्ने परिस्थिति सिर्जना भएको त सधैँ हो नि त।
हो।
त्यही भएर मैले पटक पटक भनेको कुरा के हो भने नयाँ भन्दैमा जसरी पनि जाँदाखेरि हुन्छ भनेर राख्नु हुँदैन। आफैमा उहाँहरूले चाहिँ राजनीतिक व्यवहार गर्नुपर्छ, उहाँहरूले पनि आफूले आफूलाई विकास गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब अहिले जसरी राजसभाको एउटा जमात छ जसले रविलाई निर्दोष देख्छ र अर्का पार्टीका भनौँ या पुराना पीडित भनौँ उहाँहरूले चाहिँ रवि दोषी नै हुन् भनिरहेका छन्। समग्रमा तपाईँको नाङ्गो आँखाले के देख्नुहुन्छ?
मेरो आँखाले के देख्छ भने पुराना पनि सधैँ कोही छैनन्, अहिले जनताले काहीँ न काहीँ परिवर्तन खोजेकै हुन्, होइन? तर पुराना र अहिलेको रासोपा लगायतका शक्तिहरूको बिचमा पनि खासै चाहिँ फरक नदेखिएको हुँदा, होइन, खासै भिन्नता नदेखिने परिस्थिति सिर्जना भयो। किनकि काहीँ न काहीँ काण्ड, कुनै समस्या, कुनै दोषबाट चाहिँ उहाँहरू पनि मुक्ति हुने अवस्था भएन, उहाँहरू पनि क्लिन हुने, स्वच्छ छवि हुने अवस्था भएन। त्यस कारणले गर्दा नेपाली जनता ठुलो अलमलमा परेका छन्, होइन? त्यो भएर काहीँ न काहीँ उहाँ दोषी हो नै, उहाँ दोषी नभए तपाईँ हामीलाई पनि लर राख्थ्यो हिरासतमा, किन उहाँलाई मात्रै लाग्थ्यो यति लामो समय, होइन? अब उहाँले कैलाश सिरोयालाई समातेर अथवा समातेपछि उहाँले कैलाश सिरोयालाई समाते पनि एउटा व्यक्तिगत इगो जस्तो भएको थियो। अब त्यही विभिन्न घटनाहरू पेचन झा, कैलाश सिरोया हुँदै विभिन्न घटनाहरूमा पुग्दा त्यसैको प्रतिशोध जस्तो पनि देखियो देखिन चाहिँ। तर काहीँ न काहीँ उहाँलाई गल्ती गरेको ठाउँ, समाउने ठाउँ फेला पारेर नै प्रहरीले समात्यो, अनुसन्धान प्रक्रियामा छ। त्यही भएर कोही आम जनता, आम युवा, रासोपाको समर्थक विरोधी कोही पनि आतङ्कित हुनु पर्दैन कि यहाँ चाहिँ अन्यथा केही हुन्छ कि भन्नु पर्दैन, कानुन अनुसारै हुन्छ धेरै कुरा, होइन? कति कुरा तपाईँले भने अनुसारै नभए नि काहीँ न काहीँ कानुन अनुसार त्यो कुरा भइहाल्छ। भोलि कानुनले पनि, भोलि श्रीमानहरूले पनि जवाफ दिनुपर्छ नि त भोलि आफूले गरेको फैसलामा। त्यो भएर यति बेला रासोपाले गर्नुपर्ने कुरा भनेको के हो भने आफ्नो नेतृत्वमा, आफ्नो पार्टीको नेतृत्वमा विकास, राजनीतिक व्यवहार र पार्टीको कार्यवाहक सभापति सबैभन्दा पहिला तोक्नुहोस्, बल्ल तपाईँहरूलाई सजिलो हुन्छ।
यो सँगै प्रहरीले कुनै पनि दोषी मानेको व्यक्तिलाई प्रमाण निकाल्नको लागि थर्ड डिग्री प्रयोग पनि गरिन्छ भनिन्छ विभिन्न, तपाईँ अलि नजिक पनि हुनुहुन्छ त्यो घटना त्यस्ता कुराहरूसँग। अब जसरी रबी लामीछानेले नयाँ युगको सुरुवात गरे अस्पताल भर्ना नभएर, त्यो हामी स्वागत गर्छौँ, स्वागत योग्य छ। तर प्रहरीले अनुसन्धानको क्रममा तँ भन्ने भन्ने कुराहरू बाहिर मिडिया ट्रायल भयो, उहाँमाथि कहिलेकाहीँ दुर्व्यवहार गर्यो भने उहाँलाई मात्रै गरिन्छ कि उहाँलाई चाहिँ साँच्चीकै तँ भन्दा चित्त दुख्ने, अरू कैदीलाई तँ भन्दा चाहिँ चित्त नदुख्ने हो कि?
यस्तो छ, म आफै पनि, मैले नि आफै पनि हिरासतको अनुभव गरेका मान्छे हो र रबी लामीछाने पनि हिरासतको अनुभव गरेकै मान्छे हो।
हो।
त्यहाँ चाहिँ उहाँलाई त तँ मात्रै भन्यो भनेर चित्त दुख्यो, त्यहाँ त हुन्छ नि कुटपिट पनि हुन्छ, थर्ड डिग्री विभिन्न हुन्छ। तर यति कुरा हो कि पूर्व गृहमन्त्री भइसकेका मान्छेलाई त्यो हुँदैन। नेपालमा म ठोकुवा साथ भन्दै रबी लामीछाने यो देशको पूर्व गृहमन्त्री हो, प्रहरीको विभागीय मन्त्रालयको प्रमुख पनि हो र भोलि फेरि गृहमन्त्री हुन सक्ने मान्छे हो, होइन?
हो।
त्यसो भएको कारणले नेपालमा भिआइपीहरूलाई भिआइपी नै ट्रिट गरिन्छ, त्यसमा मैले स्पष्टका साथ भनिदिन्छु, होइन? यहाँ नेपालमा भिआइपीहरूलाई बिचरा कुनै पनि प्रहरीले, मैले प्रहरीले नराम्रो भन्न खोजेको होइन कि भिआइपीलाई त्यो गर्ने आँट प्रहरीमा छँदै छैन। किनकि प्रहरीलाई भन्छ नि, प्रहरीले सभ्य नै व्यवहार गरे हुन्छ भिआइपीहरूलाई चाहिँ के, अरूलाई अब काहीँ न काहीँ त्यस्तो तपाईँले भने त थर्ड डिग्री पनि प्रयोग हुन्छ, तर भिआइपीहरूलाई भिआइपीकै व्यवहार हुन्छ। उहाँ हिरासत बसेर हस्पिटल नजाने उहाँको त्यो महानता हो, होइन? उहाँको महानता, उहाँको आदर्शलाई हामी सम्मान गर्छौँ, तर भिआइपी गृहमन्त्री जति भइसकेका मान्छेलाई तँ भन्ने भन्ने कुरा हो उहाँले चाहिँ गर्न खोज्नु भएको इमोसनल ब्ल्याकमेल हो, यो चाहिँ गलत हो। हेर्नुहोस्, तँ चाहिँ रबी लामीछानेलाई तँ भन्यो भन्ने होइन, तर साइकोलोजिकल मा एउटा चाहिँ मनोवैज्ञानिक हिसाबले उहाँलाई चाहिँ राति उठाउने अथवा अलिक के हो के हो बनाइदिने जस्तो चाहिँ हुनसक्छ। त्यो प्रहरीको अनुसन्धान गर्ने विभिन्न तरिका हुन्छ, होइन?
साँच्चै यहीँ रोकेँ, यो हिरासतमा बसेको व्यक्तिलाई फोन गर्न नदिने चलन अर्थात् नियम कानुनमा छ कि छैन र मध्यरातमा बिना सुईको बिना जानकारी जुरुक्क उठाएर लैजानु चाहिँ यो मानवता हो त? प्रहरीमा भएको नैतिकता यही हो?
यस्तो छ, प्रहरी आफैमा राज्यको एउटा अङ्ग हो, प्रहरी आफै राज्य हो, राज्यले जिम्मा लिएको मान्छे उसले आवश्यकता अनुसार जहाँ लान पनि सक्छ, जसरी जति बेला पनि जसरी अनुसन्धान गर्न सक्छ, मानव अधिकार हुन्छ।
जति बेला पनि यसमा मानव अधिकारको हनन भन्ने हुन्न?
तर प्रहरीले हामीले देखेको चाहिँ, किनकि हामी पनि हिरासतको अनुभव गरे हिसाबले जतिखेर जहाँ पनि लान सक्छ, प्रहरीलाई उसलाई ठिक लागेको ठाउँमा त्यहाँको सेक्युरिटीको संवेदनशीलता पनि हुनसक्छ। जुन हिरासतमा त्यो सम्बन्धित थुनुवा हुन्छ उसको सुरक्षाको संवेदनशीलताको आधारमा पनि उठाएर लगेको हुनसक्छ। जसरी चाहन्छ जहाँ चाहन्छ प्रहरीले अनुसन्धान गर्न सक्छ, प्रहरीको आफ्नो तरिका हुन्छ, होइन? त्यो भएर चाहिँ त्यसमा मानव अधिकार यो भन्ने हुँदैन। अब कुटपिट गर्ने अरू गर्ने कुरामा मानव अधिकार कुरा हुन्छ, तर उसले सेल्टर बदल्ने अथवा कहाँ लाने, अदालत लाने हो कि हिरासतमा ल्याउने हो कि फेरि तपाईँको चाहिँ सरकारी वकिलकोमा लाने हो कि अथवा कुनै अनुसन्धान अधिकृतकोमा लाने हो कि अथवा प्रहरीकै अनुसन्धान गर्ने बयान लेख्ने अधिकारी कहाँ लाने कि, त्यो चाहिँ प्रहरीको अधिकारमा रहन्छ।
अब त्यसको लैजानको लागि उहाँसँग छलफल हुन्छ भनिन्छ, त्योसँगै फाइलको कुरा होला, जाने नजाने सहमत होला, हरेक कुरामा अधिकार दिएको छ। तर राति मध्यरातमा सुतिरहेको व्यक्तिलाई उठाएर लानु त यो त प्रहरीभित्रको पनि निकै ठुलो दबाब देखियो नि, अर्थात्
यस्तो छ, यो भिआइपी केसहरूमा, जो उच्च स्तरीय केसहरूमा यस्तो दबाब हुन्छ प्रहरीलाई, यस्तो दबाब हुन्छ, यस्तो दबाब हुन्छ।
यसलाई सामान्य मान्दा भयो।
तर जुन राति राति उठायो, मलाई सन्चो नहुँदा हुँदैन लग्यो, बाटो लङ बाटो लामो बाटो लग्यो भन्दा चाहिँ त्यो एउटा त्यो अलिकति व्यवहारिक कुरा, मानवीय कुरा भएन त्यो चाहिँ, होइन? तर अब फोन गरेर दिने कुरामा चाहिँ हिरासतमा रहेका मान्छेलाई बिहान र बेलुका भेट्ने एउटा समय हुन्छ, होइन? बिहान र बेलुका भेट्ने समय चाहिँ हुन्छ, त्यो समयभित्र भेट्ने हो। फोन गर्ने त त्यहाँ फोन गर्नै दिनैपर्छ भन्ने हुँदैन, प्रहरीले जानकारी गराइदिने हो। जब उसलाई कारागार चलान भएपछि मात्रै उसले फोन गर्न पाउँछ, कारागार नियमावली अन्तर्गत उसले फोन गर्न पाउने, विभिन्न गर्न पाउने, त्यो भित्र कारागार प्रशासनको निर्देशनअनुसार गर्न पाउने हो। नत्र हिरासतमा बसेर फोन गर्न पाउने, यो गर्न पाउने भनेर त प्रहरीले जानकारी गराइदिने हो। तर आफ्नो समस्या जानकारी गराउने अधिकार त हुन्छ
यो घटनालाई सामान्य लिने हो भने त हिजो मदन भण्डारी जस्तै रबी लामीछानेलाई फेरि दोस्रो घटना नघटौला भन्न पनि त सकिन्न नि।
हो। यही कुरा चाहिँ अहिले व्यापक बजारमा आइरहेछ। रबी लामीछानेलाई प्रहरीले झन्डै मदन भण्डारी बनायो भन्ने हल्ला पनि छ। मदन भण्डारी बनाउँछन् कि भनेर आशंका गर्ने कुरा त छ, ठिक छ, होइन? तर हिजो मदन भण्डारीलाई प्रहरीले खसाले होइन, यहाँ गलत टाइपको ऊ हुँदैछ। किनकि मदन भण्डारीलाई उनकै चालकले चलाथे, अमर लामाले खसाले हुन् नि त, प्रहरीले खसाले होइन नि त।
हो।
प्रहरी, मैले अघि भने नि तपाईँलाई, प्रहरी भनेको राज्यको जिम्मेवार निकाय हो। राज्यको जिम्मेवार निकायले, किनकि व्यक्ति होइन नि त प्रहरी त, सिङ्गो एउटा सङ्गठन हो। नेपालको तपाईँको चाहिँ नेपालको सारा अपराधदेखि लिएर सारा क्रियाकलापको अनुसन्धान गर्ने ठुलो एउटा चाहिँ सङ्गठन हो प्रहरी भनेको। त्यो सङ्गठनले त्यति लापरवाहीपूर्ण काम गर्छ भनेर भन्नु चाहिँ त्यो त्यति अविश्वास पनि गर्नुहुन्छ जस्तो लाग्दैन।
ठिक छ, यो पछिल्लो समय रासपाको र राज्यको जुन खालको एउटा टसल छ त्यो धेरैमा भ्रम थियो, त्यो भ्रम चिर्ने तपाईँले जुन प्रयास गर्नुभयो र आम जनताले नबुझेको कुरालाई बुझाउने प्रयास गर्नुभयो, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, नमस्कार।